कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
छोरा भन्यो, छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन, धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरो गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै, अर्थतन्त्र बाङ्गै, ढाड सेक्ने कर उठाई जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
आऊ खै छोड, न कुट्न नि जान्दैन नि, टेकल टेङ टेकल टेङ।
मैले नजाने हो र, आफूलाई बस्नु धौ होला फर्सीलाई।
त्यो एउटा धानको बोक्रो खुल्से छैन, के गर्ने होइन? हैरान अलि सुखले पाल्ने भए चाहिँ अर्का दुःख गर्न पर्थ्यो।
लायो।
ढङ्गसँग छैन आफ्नो झन्। आफ्नो केही गर्ने ढङ्ग छैन, न कुट्न जान्ने न लगाइदिन जान्ने, के गरेर जित्ने हो? लगाइदिनु त के जाने, के जाने? जाने छोर त लगाइदिउ के हातै हात। जिन्दगी बिताउने यस्तो लखौटासित परेर यार।
आज पहाडको मिठो भात खाने भयो।
आया बा, यो कुचो पनि कति लामो रहेछ के। आया बा, भयो छोडिदिउ।
चामल भएछ त किन नि?
भयो बुढा, अब यति भएपछि हुन्छ। डालो ल्याउ त।
खाना परेपछि मध्यरातमा पनि काम नगरी सुख पाइएन है।
पाइएन त गर। ए आमा,
है,
यो चामल त कुटेर ल्यायौँ, पकाउनु र भात खाउँला।
चामल त ल्याऊ नानी।
हजुर।
यति मकै पिसेर ल्याऊ, भोलिलाई कुँडो छैन, रोपाइँ हो।
बाबु आमा, भोलि बिहान गरौँ न।
के आमा, भोक लाग्छ, कस्तो निन लाग्छ, अबेला भयो, भोलि बिहान पिसिदिउँला है।
हुन्छ हुन्छ छोरी, हुन्छ।
ल न आमा।
भोकले कस्तो मरियो।
हुन्छ खाम।
ए बुढा, ए बुढा,
के भयो?
भोलिको रोपाइ छ, बाउसे हलीको केही व्यवस्था भयो?
भएको छैन, अब जाने हो।
रातिको 9 बजिसक्यो होइन, यस बेलासम्म नगर पस्दै जाने हो र?
ल ल, म गएँ। गाउँमा कोही छैनन्, खेताला पाइन्न होला, कति जाम खै।
यो महँगीले मसला पिसेर पनि खान नसकिने भयो, के गर्नु, यस्तै छ।
को हुनुहुन्छ घरमा?
म छु।
भोलि हाम्रो रोपाइँ छ, ठेगारी चाहिएर आएको हो।
ठेगारी आउने मान्छे को छ र? आफू विदेशतिर हुनुहुन्छ, म रोक्न आउने भए हामीलाई।
ए खेतारी चाहिएन, घरै छन् खेतारी।
कार्तिके कथेर आउने नि, खेतारो खोज्न पठाएको, पाइने हुन् कि होइनन्?
कमल सुतिसक्यौ? ढोका खोल त भाउ।
सुत्या छैनौँ दाइ, के आउनु?
भोलि हाम्रो रोपाइँ छ, कमललाई ठेगारी पठाइदेऊ न।
उहाँले अन्तै भरिदिनु भएछ, खेतारी चाहिने भए म आम्ला।
यहाँ पनि काम भएन।
लौ बाबु खाऊ, दुःख गरेर लिएर आयौ, केही छैन यस्तो।
छोरी
यत्रो दुःख गरेर कुटेर आयो, त्यति नै अगाउनु के बुढा।
बाबु यति दुःख गऱ्यौ, यति यति दुध खाऊ है।
ल
ए आमा, भोलि रोपाइँ हो, एउटा ठेगारी भए पठाइदिनु न।
है छोरो थियो, दुलै लिएर सहरतिर पस्यो, कसलाई पठाइदिउँ, बुढाले सक्नुहुन्न, रोप्न पर्यो म बुढी आम्ला।
ठेगारी नपा म खाली थिएँ, म आउँथेँ।
लिले र सिले तिमीहरूलाई पनि खेतको काम गर्न आउँछ?
हामीलाई के काम गर्न आउँदैन? खेतको, बारीको, आलीको, काल्नाको, काल्ना पनि कुनाको सबै आउँछ।
खेतको काम गर्छस् त?
किन गर्दैन? बरु कति आउँछ पैसा?
1000 आउँछ, 1000।
अनि खानेकुरा के के पाइन्छ त?
दाल भात तरकारी दुध दही घिउ मही पाइन्छ।
घिउ खान पनि पाइन्छ?
पाइन्छ किन नपाउने, धनक्क काम गरेर पाइन्छ। आऊ।
बुढा घिउ खान पाइन्छ त म जान्छु म।
जाने होइन, घिउ खान पाइन्छ अरे।
घिउ खान पाइन्छ अरे। दाइ हजुर कहाँ खेतारी पनि चाहिन्छ नि होइन?
चाहिन्न खेतारी।
दाइ भोलि म रोपाइँमा त आइनँ, हामी दुवैजना आउने भए आउँछौँ, नत्र म मात्रै आउन्न।
किन? कता नै एउटा लोन मान्छे भेटिएको फुत्काउनु भएन, यी दुइटैलाई बोलाउँछु।
ए दाइ
भन न त कति हो दुइटाको?
दुईजनाको 2000 हो।
ल आयो,
ए दाइ आ मात्रै भनेर भएन नि, चाहियो नि पहिले।
पहिले लिने हो र।
हामीले त पहिले ज्याला नबुझ्दासम्म काम गर्न आइँदैन।
ल ल भोलि छिटो आए।
हस्
ए भारती, भारती
हजुर, खेतारो पाइयो त?
पाइयो दुईजना, छिटो भात खान ल्याऊ।
को को पाइयो त नि खेतारा? बस्नुहोस्।
लिले र सिले
त्यस्ता ठगलाई बोलाएर पनि रोपाइ हुन्छ।
गाउँमा लोन मान्छे एकजना छैनन्, नबोलाएर भयो र सजिलै त्यसैलाई पाएँ, त्यसैलाई बोलाएँ।
ल खानुस्। गाउँमा भएका युवा जति सबै विदेशतिर हुम्मे, बाँकी रहेका युवा पनि खर्च चलेन भनेर सबै सहरतिर पसे। अब गर्दा गर्दै गाउँमा अरिमो परिमो मेलापात गर्ने मान्छे नपाएर यस्तो दुःख छ। अब कोही मान्छे मऱ्यो भने मलामी जाने मान्छे यो गाउँमा लोग्ने मान्छे छैन। अब काम चलाउनलाई जसलाई पायो उसैलाई खेतारो बोलाएर काम लगाउनु परेछ। अब यो पहाडमा काम गरेर खान नसकिने भयो बुढा।
अब के गर्ने त, भएको जग्गा जमिन बाँझो राख्नु भएन। कमाउनु त जहाँसुकै जाओस्, लगानी गरेको उठाउनु पनि धौ धौ भयो।
आमैको मकै बिक्दिनँ भनेको हिजो त्यत्रो बेर धान कुट्यो, अहिले मकै। ए भरे सहरतिर बसी खानु दिएनन् र गाउँतिर आइयो, गाउँतिर आएर यसरी फस्यो। ए भरे गरी खान त सकिन्न के बुढा। हो जाम उतै सहरतिर ठगेर भए नि खाउँला। हातै गलेर मारो के बुढा।
खै छोड, म विचार गर्छु।
त्यतिबाट तल लौ। ए नगरिकन खानु कोही छैन।
छोड अलिकति।
गेडै झार्यौ। ए बर यो बुढाले केही गर्ने ढङ्ग छैन।
ए
ढङ्ग केही छैन त झातो सातो बिगारिदिए, अहिले आमाले मार्नुहुन्छ।
आज रोपाइ सबै खेताराले घिउ खान खोज्छन्, यति पनि लाएन, के दिने यो खै?
ए बा, आज रोपाइँ ठेगारी पुगेनन्, गरो समाउने यसो आउनु भ्याउनुहुन्छ कि?
ओइ बाबु, म सक्दिनँ बाबु, मेरो हातले चल्दैनन्।
त्यो लिलीको भरमा मात्रै कसरी रोपाइँ गर्ने र त भएन।
खेता गोरु आइसके, खेतालाई खान्दिन, अबेला भइसक्यो।
बहिनी, आज त मही पार्न थियो, घिउ दिनुहुन्थ्यो कि?
दिम्ला।
म त्यहाँ घिउ खान आएको बुढा।
ल्याउनु बहिनी, मलाई चाहिँ रुच्दै रुच्दैन घिउ नभइकन, छिटो ल्याउनु न।
ल्याउनुहोस् लिल्ला घिउ।
ओहो नानी, भयो भयो, नखाने भयो, डाक्टरले धेरै नखाने छ घिउ।
मलाई होइन र,
दुइटालाई भनेर ल्याएको, एउटाले खत्तै पारे। पख लौ खाऊ।
घिउ खान भनेर ल्याएको आफै घोप्टाउँछन्, धन्न दिएन। भारती मुही पारेको थियो, यति मुही पनि देऊ न।
लौ खाऊ खाऊ, आज त्यति मेलो भ्याउन पर्छ।
हुन्छ भारती, भ्याइदिन्छ।
लौ
मलाई त पहिले भात देऊ,
मै त समाउनु पहिला,
मही खायो भने फेरि भात थोरै खान्छ।
जति खान दिन्छु के।
कति खाएको मुही पानी घिउ पनि घोप्टाउँछन्।
अझै घिउ ल्याउनु है।
थुइया हेर त लाज नभएका, त्यत्रो थपी थपी घिउ र भात ढाडिएर खेतामा काम गर्न गयो होलान् भनेको त यहाँ आएर लम्पसार पारेर सुतेका, लाज नभएका। ए लिले, ए सिला, उठ। के को हाँ उठ छिटो। काम गर्न आएका कि यहाँ लम्पसार पारेर सुत्न आएका हो? निन्द्रा आएका, उठेर काम गर्न जान पर्दैन खेता।
यति राम्रो बानी छ हाम्रो, नखाए भोक लाग्छ, खाएपछि लटक्कै अल्छी लाग्छ, नखाए निद्रै, खाए सोत्रै साउनी। मैले त काम गर्नु
हेर त अझै घुर्नी, सरमै नभएका आइछ नि लोन त। ए उठ, खेता जान बेर भयो, छिटो उठ।
हेर त लाजै छैन, अझै घुरीको घुरै। उठ भनेको कस्तो नटेरेको र यिनी। ए सिला, उठ। म खेता जान बेर भयो, रोपाइ छ भन्नेको थाहा छैन। चल उठ, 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 हिँड, छिटो। सुख खानजरी खाएर ढाडिएर 3 महिना ढाडिएर यहाँ काम गर्ने होला भनेको त। कहाँ जाने हो त? काम गर्न पठाएको यहाँ, आराम पसारिन पठाएको।
यिनी साउनी नि एकछिन आराम गर्न पनि
अल्छी नत्र कति साह्रै अल्छी हुनै। ल छिटो खेता जा, भइहाल्यो। पख एकछिन।
साउनी नि सुन्नु
क्या दुःख पाइयो।
खेता गएर छेउकुना बुवाङ बुवाङ चाहिँ कोदालोले खन्ने, आली लाउने, काम गर्ने ल, गइहाल छिटो, ठग्ने होइन नि, अझै हेर्ने नटेर्ने।
के गर्नु कस्तो ढाड दुख्यो बुढा।
ओहो, फेरि अहिले लागेको तरिका त्यत्रो घिउ भात खाए हजार हजार पैसाले के काम गर्न आएको ठाउँ आएको हो?
के ठगेछौँ र?
यो भोग अहिले लागेको तरिका भयो यो।
ठिगारे नपाएर पुरपुर गरेको थियो, झन् दुःख पाइ पाइ आएर लगाइदिन्छ भने ठुला हुन्छ।
ठग्ने फेरि अनि ठग गए।
मेरो त पेट काट्यो बुढी, म यसो दिशा गरेर आउँछु है।
त्यहाँ बुढा मेरो नि काटो भएन।
आऊ त्यसो भए जाउँ।
साउजी कोदालो हेर्नुहोस् है।
फेरि ताल। ओहो,
राम्रै र खाम्ला राम्रै र लाम्ला आमाको जिउ छँदै, आमाको जिउ छँदै। लौ तब लौ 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 तब लौ लौ आमाको जिउ छँदै, आमाको जिउ छँदै। यो तरिकाको खेल होइन साँचो आमाको जिउ छँदै, आमाको जिउ छँदै।
ए आमा, ए सीता, छिटो छिटो यो बिउ काटेर भ्याउनुहोस्, म घर गएर अर्नी बनाएर आउँछु है।
कति मिठो भाइ खाने हो।
हो ए बा कति पाकेछ बुढा, टिपकै अहिले घर लगेर खाम्ला।
यता छ कि यता ठुल्ठुला।
खै खै आबा कलर राम्रो छ लिउ बुढा। आबै नि यस्तै खान पाइने भए त उहाँ त बाँचिन्थ्यो त, हो नि त बुढा। पहाडमा त यस्ता कन्तमुल त पाइने रहेछ। ए सुन्तला नि होइन बुढा, भोलि चाहिँ
ए के गरेको?
खन्नु खाएको।
तिमीलाई हजार हजार पैसा दिएर खैनी खान बोलाएको, काम गर्न बोलाएको?
त्यत्रो बेर खन्यौँ गरे साउजी, भोक लागेर खन्यो खान आएको।
त्यति धेरै घिउ र भात खाएर भएन, उहाँ हलुहरू बसे छिटो।
लौ न त, तान्नुहोस् नि त, मलाई कस्तो अल्छी लागेको छ। पर्ख पर्ख पर्ख।
लटौला अहिले राम्ररी जाऊ।
ल मनीलाई तिमी पनि आऊ, बोली छौ कि आऊ ल्याइन।
आइया बा हामी बडे कस्तोमा फस्यो।
छिटो छिटो गर, म शीतल बस्छु।
केही।
अरे क्या से हिला थे पुलवा यार, क्या हिला। अरे बाप रे बाप, बहुत पानी है वो। अरे हिला थे, अरे मर जाए, मर जाए का हो यहाँ से, मर जाए का। हिला थे। अरे मर जाए हो, मर जाए, अरे मर जाए यार, हमारे गाड़ी ले यार।
यो को आयो नौलो मान्छे पुलमा हिँड्न पनि नजान्ने।
मर जाए हम देखा था पुलवा टूट जाए हो। ए मिताऊ, अरे तू हर रोपाई नहीं होए, मिजू मर जाता यार। है हीरो तो पुलवा हो
ए कहाँ हो यस्तो डराउँदै?
अरे जाए थे यहाँ पहाड़ हमारे मिताऊ रोपाई में पुलवा हिला था और टूट जाए, देखा ना पानी में नीचे नदिया।
तराईको मान्छे मितको घर भन्दै पहाडतिर हिँडेका छौ, किन मित लागेको त पहाडमा?
अरे हिमाल पहाड़ तराई केहू नाई बा पराई, हमार तराई के रुपैया खत्म हो गइल बा। अब जात है पहाड़ मितऊ के रोपाई करे, और जब मितऊ के रुपैया खत्म हो जाई तब जाइल जाई हिमाल, वहाँ हमारे एक ठे मितऊ बाटे।
ल हिँड्नु, नडराइकन म लिएर जान्छु, ल हिँड्नु।
अरे है पुलवा टूटी न जा बाओ, अरे है मर जाए हो, देखा मितऊ रुपैया टूटी जाई का हो।
नाइ टुटी, हिँड्नुहोस् हिँड्नुहोस्, नडराइकन हिँड्नुहोस् कि मैले समातेको छु।
अरे दादा पुलवा टूट जाई बोल टूट जाई कसम लाई।
टुट्दैन टुट्दैन, कहाँको टुट्न, हामी कति हिँड्छौँ।
अरे रुक जा सकेला ना, तू तो मुआइवा लगाता यार हमके। अरे देखा तो हम नेपाली होए भाऊ। आहा बच गई हो, बच गई, आज हम बच गए।
कति साह्रो है नि,
कस्तो पेल्छन् साहुले पनि, गह्रो गह्रो देख्दैनन् यस्तो त। साउनी नास्ता नि कोथिर ल्याउने तिम्रो।
कस्तो भोक लाग्छ है।
कुम्राले सोच्दैछ बुढो हेर्छु।
आया राम्ररी खाएर।
भोला
किन हो?
टिम पुगेन, यहाँ आउनु त।
ए नारी भ्याएको
नारेको छिटो आउनुहोस्।
रोपाइँको चटारो छ, तिमीहरू यहाँ नारेर बसेका छौ, म त आउन्न।
त्यसो नभन्नुहोस् न, एकछिन रमाइलो गरेर जाउँला।
हिँड्नुहोस् मितै, एकैछिन मुड फ्रेस गरेर आऊँ।
चल खेल ले जा, तनिक देर खेली ले जा।
जाऊँ,
चल झेल्ली गर्नुभयो त तपाईँ।
झेल्ली गर्नुभयो, यस्तो गर्नु हुँदैन है।
मैले जोतेर भ्याएँ, फेरि कता गएँ खै, अलि लाउनु पर्दैन र।
ल हेर्नु, फेरि कहाँ गयो लिलीको बुढाबुढी? गोरु रोकियो, बर्बाद भयो होला। अब के गर्ने होला, फोन गर्नु।
छिटो गरौँ। फोन है, कसले फोन गर्नु?
ए भोला,
हजुर भरतजी भन्नु।
हेर्नु यहाँ त बर्बाद भयो मेरो त, गोरु रोकियो नि।
ए हलै रोकियो, कति दिन्छौ? 5000 दिन्छौ र?
जति पैसाले मैले दिन्छु, आउनु है, अहिले लाउनु पर्ने भयो, बर्बाद हुने भयो कि हेर्नु।
अब गाउँमा साथीको रोपाइँ छ, रोपाइँ नै रोकेर तास खेल्ने कुरो भएन, तिमीले पैसा दिन पर्दैन। ल म आएँ पख। ओ मितौ जाउँ। जोतेर भ्याइसकेछन्, खै त ठिक अरे।
बोलाएको त्यही लिलेको बुढाबुढीलाई हो, कसतिर भोक लाग्यो भन्छन्, कसतिर आजी आयो भन्छन्, त्यसो तलतिर गए कता कता थाहै छैन नि त।
खै कता लागेका हुन् र?
यसो यता लागेका हुन्।
रोक्नु, मैले जाने छु तिनीहरू।
हानिदेऊ न।
ए के गरेको त्यहाँ? तिमीहरूलाई हजार हजार रुपियाँ दिएर काम गर्न बोलाएको कि यहाँ जुम्रा मार्न बोलाएको? तँलाई फाट्या पैट
जाँदै चिलायो बुढा भने नि त्यही भएर यसो थुम मारिदिएको।
यत्र बेर गऱ्यौँ त गर।
खुर्को हिँड। ठग्नको पनि हद हुन्छ नि। हजार हजार रुपियाँ लिने, स्याम्म घिउरो भात खाने, अनि खोलातिर आएर जुम्रा मारेर पनि खुर्किन हिँड, उठ्नु, हिँड। यहाँ काम यस्तो लथालिङ्ग छ, बसेर जुम्रा मार्ने।
जाने कुरा गर्छु, तोक मात्रै धेरै कुरा लाग्ने रहेछ।
ल हेरौँ त, हेरौँ।
ल ल ल।
एकजना के लाउँछ भनेको केही न केही भए।
आएर गरौँला, आएर गरौँला। लौ त लौ